विराट भट्टको फिल्म बाह्र गाउँको बक्स अफिस कलेक्सनको रिपोर्टलाई लिएर यति बेला निकै नै टिका टिप्पणी भइरहेको छ है। वास्तवमा भन्नुपर्दा बाह्र गाउँका डिस्ट्रिब्युटरले जुन सार्वजनिक गरेका छन् नि 26 करोडको आँकडा, त्यो चाहिँ सत्य तथ्य नभएको भनेर विभिन्न हल्लाहरू चलिरहेका छन् यति बेला। खासमा के हो त, साँच्चै नै चलचित्र विकास बोर्डले कति सार्वजनिक गर्ला त, यसको विषयमा के छ त? साँच्चै नै चलचित्र विकास बोर्डले सार्वजनिक गर्ने बक्स अफिस कलेक्सन र डिस्ट्रिब्युटरले सार्वजनिक गरेको बक्स अफिस कलेक्सनमा फरक पर्ला त? 4-5 करोडको फरक पर्ला त? के छ त सत्य तथ्य कुरा? यसै विषयमा मैले चर्चा विचर्चा गर्न गइरहेको छु। त्यसै गरी हिजोदेखि देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू तेल भिसा र अग्निदहनले बक्स अफिसमा पहिलो दिन पुरा गरेर आज दोस्रो दिनमा पाइला टेकेका छन्। यी दुईटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल भयो त, आज कस्तो गर्लान् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 23 दिन पुरा गरेर आज 24 दिनमा पाइला टेकेको छ। आज 24औं दिनसम्म आइपुग्दा पनि यो चलचित्रले बक्स अफिसमा धमाका मचाउन भने छोडेको छैन। बक्स अफिसमा साँच्चै भन्नुपर्दा अझै पनि एकलौटी रूपमा राज गर्न सफल भएको छ। हिजोको दिनसम्म यो चलचित्रले कति कमायो र आजको दिन कति कमाउला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी रस्सो दीर्घको अवस्था के छ त, कार्तिकको 30 गतेबाट प्रदर्शनमा आएको चलचित्र रस्सो दीर्घ चाहिँ बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आज 9 दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियो एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले म चर्चा गर्नेछु चलचित्र बाह्र गाउँको बक्स अफिस कलेक्सनको बारेमा है। बाह्र गाउँको बक्स अफिस कलेक्सन चाहिँ वितरक गोविन्दा साईका अनुसार लगभग 26 करोड पुगेको छ। र अहिले यति बेला मार्केटमा के चर्चा भइरहेको छ भन्दा विशेष गरी बाह्र गाउँले मात्रै होइन, छक्का पन्जा 5ले, त्यसै गरी पूर्णबहादुरको सारङ्गीले हरेकले आफ्नो बक्स अफिस कलेक्सन एकदमै बढी देखाएका छन्। बाह्र गाउँको चाहिँ खासमा बक्स अफिस कलेक्सन 19देखि 20 करोड हो, त्यसै गरी छक्का पन्जाको चाहिँ 15देखि 16 करोड हो, त्यसै गरी पूर्णबहादुरको सारङ्गीले पनि 1 करोड बढाइरहेको छ। अवस्था एकदमै गम्भीर छ, हरेक चलचित्रले यसरी बढाइरहेका छन् भनेर यति बेला मार्केटमा हल्ला चलिरहेको छ। र अब चाँडै नै चलचित्र विकास बोर्डले चलचित्र बाह्र गाउँको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्दैछ। त्यसपछि दुधका दुध पानीका पानी हुनेछ कि चलचित्र बाह्र गाउँले साँच्चै नै कति कमाएको छ भनेर अहिले चाहिँ धैर्य धारण गरेर बस्नुहोला। र बाह्र गाउँ ब्लकबस्टर हुनका लागि कसैले पनि रोक्न सक्दैन, यो पक्का छ होइन। अब हेरौँ चलचित्रले कति कमाएको छ, चलचित्र विकास बोर्डले चलचित्रको बक्स अफिस कलेक्सन कति सार्वजनिक गर्ने हो भनेर। त्यसै गरी हिजोदेखि प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू अग्निदहन भने लगभग लगभग सकिने अवस्थामा पुगिसकेको छ है। हिजो पनि यो चलचित्रले एकदमै कम सो पाएर खासै व्यापार नै गर्न सकेन। आज पनि चलचित्रसँग खासै सो नै छैन, दर्शकहरू नै छैनन् चलचित्र हेर्नका लागि भनेपछि यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा नगर्दा नै ठिक होला। अब चर्चा गरौँ हामी तेल भिसाको बारेमा है। तेल भिसाले भने केही हदसम्म दर्शकहरूलाई तान्न सफल भएको छ है। हिजोको दिनमा चलचित्रले 30देखि 40 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिनमा पनि कम्तीमा पनि 50देखि 60 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। किन भन्दा दर्शकहरूले केही हदसम्म यो चलचित्रलाई मन पराएका छन् र यो चलचित्र वान टाइम वाच मुभी हो भनेर हामीले यसको रिभ्यू पनि बनाइसकेका छौँ। त्यसैले पनि यो चलचित्रलाई दर्शकहरूले साथ र सपोर्ट दिन्छन् कि भनेर प्रश्न चिन्ह खडा भएको छ र यो चलचित्र हिट होला त भनेर अर्को प्रश्न चिन्ह खडा भएको छ। किन भन्दा यो चलचित्रको बजेट एकदमै धेरै छ, लगभग 5 करोड यो चलचित्रको बजेट रहेको छ। भनेपछि अब यो चलचित्रलाई नेपालबाट नै हिट हुन चाहिँ अलिकति गाह्रो हुने अवस्था पनि देखिएको छ। हेरौँ दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् चलचित्र तेल भिसालाई। त्यसै गरी रस्सो दीर्घले बक्स अफिसमा 8 दिन पुरा गरेर आज 9 दिनमा पाइला टेकेको छ। आज 9 दिनसम्म आइपुग्दा यो चलचित्रले अझै पनि धमाका मचाइरहेको छ है। सुरु सुरुमा चलचित्रले बक्स अफिसमा खासै धमाका मचाउन नसके पनि हिजो आज चाहिँ चलचित्रले बक्स अफिसमा राम्रै कमाइ गरिरहेको छ। र हिजोदेखि दुईवटा नेपाली चलचित्रहरू हलमा लागे पनि खासै त्यति ठुलो असर चाहिँ परेन है रस्सो दीर्घलाई। मैले चाहिँ धेरै नै ठुलो असर पर्छ कि भनेर सोचेको थिएँ, तर त्यति ठुलो असर चाहिँ परेन। हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले 6 करोडको आँकडालाई पार गरेको देखिएको छ भने आजको दिनमा पनि 60-70 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। भनेपछि यो चलचित्रले राम्रै कमाइ गरिरहेको छ भन्दा पनि फरक नपर्ला। त्यसै गरी अहिलेको समयमा एकदमै बब्बर शेर, एकदमै दादा भनेको चाहिँ पूर्णबहादुरको सारङ्गी रहेको छ है। चाहे जेसुकै होस्, चाहे जुनसुकै चलचित्र आओस्, चाहे विदेशी फिल्म आओस्, चाहे नेपाली फिल्म आओस्, पूर्णबहादुरको सारङ्गी भने आफ्नै रफ्तारमा दौडिरहेको छ। यसलाई कसैले रोक्न सक्ने अवस्था छैन। हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा 42 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको देखिएको छ भने आजको दिनमा पनि चलचित्रले कम्तीमा पनि 2 देखि 2.5 करोड बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। भनेपछि पूर्णबहादुरको सारङ्गीसँग कुनै माइकालाल भिड्न आउँछ भने त्यो माइकालालको पनि सातो पुत्लो खाने देखिएको छ है। र यति बेला नेपाली चलचित्र क्षेत्रमा सबको सातो पुत्लो खाएर पूर्णबहादुरको सारङ्गीले एक लौटी रूपमा राज गर्न सफल भएको छ भन्दा पनि फरक नपर्ला। र अहिले हलमा जति पनि नेपाली चलचित्रहरू लागिरहेका छन् नि ती सबैमध्ये पूर्णबहादुरको सारङ्गी नै रहेको छ असली धमाका मचाउने चलचित्र। यो चलचित्रको धमाका देखेर त यति बेला धमाका पनि डराइरहेको छ है। भनेपछि पूर्णबहादुरको सारङ्गीको रफ्तार यही रोकिनेवाला चाहिँ छैन है। अझै यसले लामो समयसम्म बक्स अफिसमा धमाका मचाउने सम्भावना प्रबल मात्रामा देखिएको छ। लगभग लगभग मङ्सिर महिना त पुरै पूर्णबहादुरको सारङ्गीले खाने देखिएको छ है। पुष्पा आउँदैछ मङ्सिरको 20 गते, के पुष्पासँग भिड्न सक्ला त पूर्णबहादुरको सारङ्गी? अवश्य सक्नेछ, किन भन्दा पुष्पाको क्रेज छुट्टै छ, पूर्णबहादुरको क्रेज छुट्टै छ है। पूर्णबहादुरको सारङ्गीलाई त कसैले पनि रोकेर रोकिनेवाला चाहिँ छैन, किन भन्दा स्कुलका विद्यार्थी विद्यार्थीले यो चलचित्र हेर्ने भनेका छन्, बाबुआमाले यो चलचित्र हेर्छन्, बच्चा बच्चीले हेर्छन्, अब युवा पुस्ताले हेर्छन्, हरेकले यो चलचित्र हेर्छन्। गल्लीमा जानुस् पूर्णबहादुरको सारङ्गी, उता जानुस् पूर्णबहादुरको सारङ्गी, चियाखाना होटलमा जानुस् पूर्णबहादुरको सारङ्गी होइन, घुम्न जानुस् बसमा त्यसैको चर्चा हुन्छ, जहाँसुकै जानुस्, युट्युब खोल्नुहोस्, फेसबुक खोल्नुहोस्, टिकटक खोल्नुहोस्, जतासुकै पूर्णबहादुरको सारङ्गी। भनेपछि पूर्णबहादुरको सारङ्गीको क्रेज देखेर यो चलचित्रले त यति धेरै धमाका मचाएको छ कि, यति धेरै धमाका मचाएको छ कि यो चलचित्रले 50 करोड कमाउनु त पक्का पक्की देखिएको छ, योभन्दा पनि माथि कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ, त्यो पनि नेपालबाट मात्रै। र वर्ल्ड वाइड कलेक्सन त यसको 100 करोडको आँकडालाई पनि पार गर्ने देखिएको छ। भनेपछि नेपाली चलचित्र क्षेत्रमा यति ठुलो इतिहास रच्दैछ कि, यति ठुलो इतिहास रच्दैछ कि जुनलाई तोड्नका लागि ठुलै माइकालाल आउनुपर्ने देखिएको छ। अब त्यो माइकालाल जन्मेको छ कि छैन त नेपालमा हेर्न चाहिँ बाँकी नै छ। जस माइकालाल चाहिँ चान्चुन आएर पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्न सक्ने चाहिँ छैन। आजको दिनमा तपाईँहरू चाहिँ कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त? पूर्णबहादुरको सारङ्गी हेर्नुहुन्छ अथवा ह्रस्व दीर्घ हेर्नुहुन्छ अथवा तेलबिसा हेर्नुहुन्छ अथवा अग्निदहन हेर्नुहुन्छ, कुन चाहिँ चलचित्रलाई हेर्नुहुन्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।